डिजे एन्ड ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा डिजे सम्बन्धी महत्त्वपूर्ण भिडियो ल्याएको छु। के तपाईलाई डिजे बिजनेस मनपर्छ र गर्न चाहनुहुन्छ या गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ र तपाईको डिजे बिजनेस खासै चलिरहेको छैन भने तपाई पक्कै पनि केही न केही गल्ती गर्दै हुनुहुन्छ। त्यही भएर आजको यो भिडियोमा तपाईले दुईवटा मुख्य मुख्य टिप्स पाउनुहुनेछ। यदि यो दुईवटा टिप्स अपनाउनुहुन्छ भने तपाईको डिजे एकदम सरासर ग्रो हुनेछ। र यदि तपाई पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। मिनी मोबाइल डिजेको लागि कुन कुन एम्प्लिफायर स्पिकर प्रयोग गरेर राम्रो पर्फर्मेन्स हुन्छ पुरा जानकारी दिएको छु। यो च्यानलमा डिजे सम्बन्धी, डिजे एम्प्लिफायर स्पिकर टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु। त्यही भएर च्यानल सब्सक्राइब गर्नुहोला र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। मैले ल्याएको सबैभन्दा पहिलो पोइन्ट रहेको छ स्टार्टअप। तपाईको स्टार्टअप कस्तो छ, स्टार्टअपले नै एकदम ठुलो इफेक्ट पार्छ। यदि तपाईको स्टार्टअप कमजोर छ भने तपाईको त्यो डिजे बुकिङ पनि कमै हुन्छ। त्यही भएर यदि तपाई सक्नुहुन्छ भने आफ्नो एरियाको नम्बर 1 डिजेवाला हुनुहोस्, एकदम राम्रो खतरनाक सेटअप बनाउनुहोस्, या त टप 5 मा पर्नुहोस्, टप 5 डिजेमा तपाई आउनुहोस्, या स्विट सेटअप बनाउनुहोस्, एकदम राम्रो सेटअप। अहिलेको जमाना यस्तै छ, कमजोरलाई जो कोहीले हेप्छ र ताकतवरलाई सपोर्ट गर्छ। त्यही भएर डिजे बिजनेसमा पनि यही नियम लागू हुन्छ। तपाईको सेटअप एकदम ठुलो छ, राम्रो छ, खतरनाक छ भने सबैले तपाईको डिजे नै मन पराउँछ। यानि कि जो कोही प्रोग्राममा पनि तपाईकै नाम लिनेछन्, त्यो फलानुको डिजे ठुलो छ, खतरनाक छ, त्यसको बुकिङ गरौँ भनेर। त्यही भएर टप 5 मा पर्नुहोस् या नम्बर 1 मा पर्नुहोस् या स्विट सेटअप बनाउनुहोस्। आजकल तपाई देख्नुभयो होला, गाउँ गाउँमा बाल क्लबले पनि डिजे बिजनेस सानो सानो दुईवटा तीनवटा साउन्ड बक्स ल्याएर चालु गरेका छन्। अनि आमा समूहले पनि सानो सानो दुई तीनवटा साउन्ड बक्स लिएर डिजे बिजनेस चालु गरेका छन्। र यदि तपाई पनि त्यही दुई तीनवटा बक्स लिएर डिजे बिजनेस चालु गर्नुहुन्छ भने तपाईको त्यो बिजनेस असफल हुन्छ, किनकि बाल क्लबले कम पैसामा आफ्नो डिजे लग्छ र आमा समूहले पनि एकदम कम पैसामा त्यो डिजे प्रोभाइड गर्छ। त्यही भएर तपाईको स्टार्टअप एकदम धमाकादार बनाउनुहोस्। दोस्रो सबैभन्दा ठुलो पोइन्ट रहेको छ इमेज। इमेज जस्तो छ कारोबार पनि त्यस्तै हुन्छ। तपाईको डिजे बिजनेसको इमेज खराब छ भने तपाईको त्यो बिजनेस चल्दैन र यदि तपाईको बिजनेसको इमेज एकदम राम्रो छ भने बिजनेस राम्रो चल्छ। त्यही भएर सबैभन्दा पहिला इमेज बनाउनतिर लाग्नुहोस्। इमेज, ट्रस्ट, क्वालिटी र सेटिस्फाई 3 पोइन्ट टार्गेट गरेर आफ्नो इमेज बनाउनुहोस्। तीनवटा टार्गेट पुरा गर्नुहुन्छ भने इमेज राम्रो बन्न जान्छ। यो इमेज बनाउन अलि टाइम नै लाग्छ, 1.5-2 साल लागिहाल्छ, फटाफट बन्ने होइन। त्यही भएर तपाईको डिजे स्टार्टअप भएको दिनदेखि नै तपाई आफ्नो सर्भिस एकदम राम्रो दिनुहोस्। यदि तपाई कहाँ कोही ग्राहक आयो भने अन्त जान नपरोस् त्यो ग्राहकलाई। तपाईले उसलाई generator set, light, dance floor, speaker, एम्प्लिफायरदेखि पुरा चिज प्रोभाइड गर्नुहोस् विथ क्वालिटी। अनि क्वालिटी र सर्भिस राम्रो भयो भने कस्टमर आफै सेटिस्फाई हुन्छ। यदि कस्टमर सेटिस्फाई भयो भने तपाईमाथि ट्रस्ट गर्न थाल्छ र एउटा कस्टमरले ट्रस्ट गर्यो भने उसले आफ्नो जान पहिचान आफ्नो वरिपरिको सबैलाई सजेस्ट गर्छ कि फलानुको डिजे सर्भिस राम्रो छ, उसकै बुकिङ गरौँ भनेर। अनि बिस्तारै बिस्तारै तपाईको राम्रो इमेज हुन थाल्छ तपाईको एरियामा। र यदि तपाई पहिलो बुकिङमा नै 1-2 घन्टा बजायो र एम्प्लिफायर खराब भयो भनेर तपाई धोका दिनुहुन्छ, त्यो स्पिकर खराब भयो भनेर धोका दिनुहुन्छ या केही त्यस्तो गर्नुहुन्छ भने तपाईको इमेज त्यही दिनदेखि नै खराब हुन्छ र कस्टमर नेगेटिभ भइहाल्छ र उसले चिने जानेको आफ्नो वरिपरिको सबैलाई तपाईको बारेमा नेगेटिभ कुरा नै भन्छ। त्यही भएर तपाई जहिले पनि कस्टमर सेटिस्फाई गर्नुहोस् र यदि कस्टमर सेटिस्फाई भयो भने तपाईको माथि ट्रस्ट बनाउँछ र तपाईको आफ्नो एरियामा राम्रो इमेज बन्छ। राम्रो इमेज तपाईको भयो र सर्भिस पनि राम्रो छ भने तपाईको बिजनेस अटोमेटिक ग्रो भइहाल्छ नि, जो कोहीले तपाईलाई मन पराउँछ। र अर्को एउटा कुरा ध्यान दिनुहोला, एम्प्लिफायर स्पिकर जहिले पनि बिग्रन सक्छ। त्यही भएर एम्प्लिफायर र स्पिकर एक्स्ट्रा राख्नु जरुरी हुन्छ। यदि कुनै प्रोग्राममा तपाई जानुहुन्छ र एम्प्लिफायर खराब भयो भने त्यो प्रोग्राम त ठप्प भइगयो नि हो। त्यो प्रोग्राम ठप्प नहोस् भनेर एक्स्ट्रा ब्याकअपको लागि तपाईले केही न केही जुगाड गरेको हुनुपर्छ। नत्र यदि त्यो कार्यक्रम तपाई सफल पार्न सक्नुहुन्न भने तपाईको बिजनेस पनि असफल हुन्छ, तपाईको नेगेटिभिटी पुरा दुनियाँमा छाउँछ। डिजे बिजनेस सफल पार्नको लागि अर्को सबैभन्दा मेन पोइन्ट रहेको छ क्षमता। तपाईसँग डिजे बिजनेस चलाउन सक्ने इन्टर्नल पावर छ कि छैन? यदि इन्टर्नल पावर छैन भने तपाई डिजे बिजनेस सफल पार्न सक्नुहुन्न। र क्षमता भन्दा पनि अर्को मेन सबैभन्दा ठुलो कुरो डिजे बिजनेस सम्बन्धी स्किल एन्ड नलेज छ कि छैन। यदि छैन भने स्किल, नलेज, क्षमता वृद्धि गरेर मात्रै यो काममा आउनुहोला। र यस्तै यस्तै अरू पनि भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरी घण्टाको बटन पनि दबाउनुहोस्। यो च्यानल सम्बन्धी केही पनि सुझाव र सल्लाह छन् भने तपाई पक्कै पनि कमेन्ट गरिदिनुहोला। र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, राम्रो लागेन भने डिसलाइक गर्नुहोस्।